नमस्कार। नेमाबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित इरावती अनलाइन मिडिया साहित्य कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रम अन्तर्गत म्यान्मारमा नेपाली भाषा साहित्यप्रति योगदान दिनुहुने साहित्य स्रष्टाहरूसँगको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ म्यान्मारको मोगोक नगरमा जन्मेर म्यान्माली नेपाली समाजको भाषा साहित्य क्षेत्रप्रति अतुलनीय योगदान पुर्याउने भाषासेवी कुशल साहित्य स्रष्टा पदमप्रसाद गुरागाइँ। पदमप्रसाद गुरागाइँ बहुप्रतिभाशाली स्रष्टा हुन्। उनका विभिन्न विधाका साहित्यिक पुस्तकहरू प्रकाशन भएका छन्। उनी कुशल गजलकार पनि हुन्। गुरागाइँले दर्जनौं सम्मान र पुरस्कारहरू प्राप्त गरिसकेका छन्। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाता तिलकराम पोखरेलले पदमप्रसाद गुरागाइँसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको रातो बटनलाई थिचेर सब्सक्राइब गरिदिनु हुनेछ, तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद।
गर्नुभयो।
नेपाली भाषा र साहित्य त रात्रि पाठशालामा ठुलो वर्णमाला अक्षर चिनेपछि यो हाम्रो पारसमणि प्रधानको चिया, दया, रेल यात्रा, कछुवा र हाँसको कथा भन्ने पाठहरू भएको, मेरो फुलबारी घडी।
अनि एउटा नेपाली साहित्यलाई यहाँसम्म अध्ययन गरिसक्नु भएको छ, यो कुन प्रेरणाले पाउनुभयो?
यो त अब घरमा दाजु ठाकुरलाई अब लेख्ने मान्छे, पढ्ने मान्छे, गाउने मान्छे, अब सबै कुरा गर्नुहुन्थ्यो उहाँले यो कला सम्बन्धी। र त्यसो हुँदा आफू पनि दाईको जस्तो गर्न पाए मैले पनि हुन्थ्यो कि, मैले पनि सक्थेँ कि भन्ने त लाग्थ्यो, तर ठाउँमा चाहिँ थिएन केही पनि। दाइले त काठका मूर्तिहरू बनाउनेदेखि लिएर चित्रकलामा पनि दाइले चित्र कोर्नुहुन्थ्यो।
साहित्यमा, कलामा, चित्रकारमा नै, तर उहाँसँग नजिकिँदैमा सिकिँदैन भन्ने कुरा त हामीलाई ज्ञात भइसकेको छ। तर तपाईँमा त्यो एउटा खुबी, एउटा तपाईँले नि एउटा प्रतिभा ल्याएर म पनि स्वयं मेरै परिश्रमले जस्तो एउटा उतो हुँदैन, फिलिङ हुँदैन।
त्यो त हुन्छ।
बर्मा साहित्यको कुरा त यसमा अर्को अध्यायमा फेरि आउँछ होइन। यो बर्माको राष्ट्रिय स्कुलमा चाहिँ तपाईँले कुन कक्षासम्मको अध्ययन गर्नुभयो?
8, जम्मा 8।
त्यतिखेरको परिस्थितिमा त्यो समयमा कक्षा 8सम्म पढ्नु भनेको त एकदमै ठुलो अवसर प्राप्तिलाई नै मात्रै मिल्छ भन्ने कुरा सुनिन्छ, यो कतिको सही छ?
धेरै नै ठिक हो, किनभने निस्किनु भएको र हामीहरूलाई कामले काम बित्थ्यो, काम गर्नु पर्थ्यो। काम गर्ने उमेर भयो भने पढ्नतिर लाग्ने होइन, काम नगरे हामीहरूलाई जीविका गर्नै दुःख पर्थ्यो।
त्यस्तो विचारको एउटा बाध्यतामा पनि हजुरले यहाँसम्म पढ्नु,
हामीहरूले च्याउ खोजेर बेचेर आफ्नो पकेट मनी बनाउँथ्यौँ।
त्यसरी गरेर हजुरले अध्ययन कार्य गर्नुभयो बर्माको राष्ट्रिय स्कुलमा। त्यहाँबाट पढेर माथि उच्च किन जान सक्नु भएन? अब बाध्यताले कुन कुन परिस्थितिले तपाईँलाई रोक्यो त्यो?
होइन, तर परिस्थिति त सबैको हुन्छ, सबैको बाध्यता हुन्छ, सबै।
18 वर्षमा लखु जानुभयो, 28 वर्षमा लखुको कति वर्षसम्म हजुरले अध्ययन गर्नु पर्यो त्यो त्यतिखेरको समयमा?
त्यो बेला यहाँ पनि एउटा रमाइलो कुरा छ क्या। त्यो बेला म जब भर्ना भएँ त्यही साल मचिनाबाट 3जना साथीहरू आउनुभयो। उहाँहरू चाहिँ एकदम बालबच्चा भएका, गृहस्थी गरिसकेका साथीहरू हुनुहुन्थ्यो। र म लोखु जानुभन्दा अगाडि नै यो सनातन मन्दिरमा दाजु ठाकुर दाई बस्दाखेरि त्यहाँनिर मैले अलिकति पढेको थिएँ पुण्यप्रसाद दाहालसित, अत्सन्धिसम्म पढेको थिएँ व्याकरण पनि, अनि अर्थोक साहित्यिक पुस्तक। 19 वर्षमा फर्केर।
19 वर्षमा ब्यास लिइसक्नु भएको थियो, ब्यास लिइसक्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यो लखुको जो जुन 2 वर्षको सांस्कृतिक यात्रामा हजुरको एउटा केही अविस्मरणीय पलहरू छन्?
अब सबै अविस्मरणीय छन्। त्यो 2 वर्ष त एकदम मजाले गयो। देशभरिको साथीहरूसित चिनाजानी भेटघाट भयो, एउटा त्यो नै अविस्मरणीय हो। अनि हाम्रो कमलाकान्त गुरुजी नै 22 साल काशीमा पढेर आउनु।
त्यतिखेरको लखुमा पढ्ने विद्यार्थीहरूको परिवेश कस्तो थियो? प्रतिकूल थियो, अनुकूल थियो, अनि अप्ठ्यारो थियो, खेत जोत्नु पर्थ्यो भन्ने यता कता कथाहरू सुनिन्थ्यो, त्यसको बारेमा अलिकति हामीलाई सुन्न पाऊँ।
खेत जोत्न त जोत्नु पर्दैन थियो, किनभने जोत्ने गोरु चाहिन्छ, के चाहिन्छ, त्यो गाउँकैले गर्थे, त्यो जोसित छ त्यसलाई ल्याएर गर्थे। रोप्न चाहिँ रोपाइँ चाहिँ गरियो, हामीले रोप्यो खेत, काट्यो खेत, रोप्दा काट्दा फिलिङ्गे गोड्दा, यो तोरी गोड्दा, यो कुरा त गरियो।
परेका एउटा मिठा यादगारहरू नि, मिठा यादगारहरू।
हजुर,
हजुरले अब बाल्यकालमा खासै सङ्घर्ष भनेको गर्नु परेन यो जीवनयापनको लागि, अध्ययन क्षेत्रमा होइन, जीवनयापनको लागि परेन, सरल जीवन नै गयो।
बाल्यकालमा परेन, सरल नै, अलिकति अभाव त थियो नै। अभाव त अघि नै मैले भनेँ, च्याउ खोजेर त्यो खालको त थियो, तर सरल थिएन, थिएन, थिएन,
हजुर, धेरै कष्ट चाहिँ थिएन। अब यता ब्यास भ्याइसकेर पनि हजुरले साहित्य क्षेत्रमा पाइला चालिसक्नु भएको थियो त्यतिखेर
थिएन। मैले एउटा दुईवटा कविता लेखेको थिएँ लोक नो हो।
मोगोकमा।
हजुर,
यो 19 वर्षको भर्खर लखु पढ्दै गरेको विद्यार्थीलाई उत्तीर्ण शाखाको सचिवको एउटा पदमा, शिक्षण समितिको सचिव, शिक्षण समितिको पनि सचिवको पदमा जिम्मेवार गर्दाखेरि हजुरलाई कस्तो एउटा अनुभव भयो?
उत्तीर्ण शिक्षण समितिको। हजुर, अनुभव त के थियो र एउटा रमाइलो आफूलाई म के भएछु भन्ने लाग्यो नि।
खुल्दुली
म त एक निकै ठुलो मान्छे
भाषा साहित्य संस्कृति बचाउ कार्यक्रममा 19 वर्षकै उमेरमा हजुर लाग्नुभयो।
लाग्यो।
हो, त्यो यात्रा कति वर्षसम्म जानुभयो यो पदमा? मैले भने नि त्यो जिम्मेवारको यात्रा कति वर्षसम्म गयो?
त्यो अघि मैले अर्कैतिर बढाइदिएछु नि कुरा गर्दा, यस्तो हुन्छ।
हजुर हजुर।
र
शिक्षा विभाग प्रमुख 17 वर्ष गर्नुभयो, 19 वर्षबाट जिम्मेवार लिनुभएको 17 वर्षसम्म गर्नुभयो।
हजुर, त्यो त मानेन नि, उता त 2-3 साल त रह्यो नि।
उतापट्टिको चाहिँ एउटा संस्थाको नाम अलग्गै थियो, शिक्षण समिति थियो, यता कार्य त्यहीँ त त्यहीँबाट भनेको मैले 19 वर्षबाट यता 17 वर्षसम्म गर्नुभयो।
विषय शिक्षण समिति थियो, तर कार्य त यही हो नि। हजुर,
17 वर्षसम्ममा साहित्य हजुरले जति कार्य गर्नुभयो, साहित्य कतिको उन्नति भएको आफूले आफू महसुस भयो?
17 वर्षमा धेरै राम्रो भयो नि।
उमेरको एउटा समय थियो त्यतिखेर भनेको म्यानमारमा राष्ट्रमा पनि अलिकति उथलमुथल भइरहेको, आन्दोलन भइरहेको समय थियो। त्यस्तो समयमा चाहिँ हजुरहरूले त्यो परिवेशलाई कसरी फेस गर्नुभयो?
त्यो त अलिकति भाइचारा, सरकारले पनि नेपालीलाई माया नै गर्थ्यो अरूलाई हेरी, अरूलाई भन्दा बढी, किन पहिले सैनिक जात नेपालीहरू भनेर उनीहरूले सरकारले पनि नदेखे चाहिँ गरिदिनु।
आन्दोलनले मोगोकका नेपालीहरूलाई कतिसम्मको प्रभाव पार्यो?
कुन आन्दोलन
यो अब सरकारको यो जुन 88 को आन्दोलनहरू हुन्थ्यो नि, त्यतिखेर मोगोकका जुन हजुरहरू कार्य गर्दै गरेको समय हो नि त्यो, हो त्यतिखेर कार्य गर्नलाई कतिको एउटा तगारो बन्यो, दुःख पर्यो?
हो? होइन, 88 पछि त अलिक खुकुला भयो नि, अलिक खुकुलो भयो।
हजुर।
88 पनि हाम्रो सम्पर्क भयो 88 पछि त। अनि त्यस्तोबाट त्यहाँबाट त्यहाँ उनीहरूको माध्यमबाट केही पुस्तकहरू, नेपाली पुस्तकहरू यताउता लेख्न हेर्न पाइयो। वहाँका मान्छेहरू आउँथे, मोगोकसम्म जाने दूत राजदूतहरूलाई पनि त, जस्तो खड्गलिङ्ग बरालहरू जानुभएको थियो।
हजुरले अब यो साहित्यमा पहिला संस्कृत पढ्नुभयो र गुरुबा ठाकुर प्रसादजीसँग प्रभाव भएर उहाँसँग फुटकर लेख्दा लेख्दै पनि प्रभाव हुनुभयो र त्यसपछि हजुरले पहिलो लेखेको कुन विधामा पहिलो पाइला चाल्नुभयो हजुरले?
मैले लेख पनि निबन्ध भनौँ न, लेख निबन्ध र कविता नै मैले लेखेँ। निबन्ध र कविता पहिले लेखेँ। कविता अनि त्यो त लेख्थेँ, छोड्थेँ, फालिन्थ्यो, किताबमा कापीमा हुन्थ्यो। त्यो कापी घर 5 पाल्टी घर सर्दा सर्दै कहाँ कहाँ पुग्यो, त्यो एउटा रचना छैन आज। पछि यो जब फेसबुक यो सोसियल मिडियामा आयो त्यहाँ पछिका मात्रै छन् मसँग धेरै जसो, त्योभन्दा पहिलेका छैनन् ती।
प्रकाशित रचनाको विधा के थियो?
प्रकाशित भन्ने चाहिँ प्रकाशमा नै आएकोमा चाहिँ गजल नै हो।
गजल नै है।
र म भन्छु त्योभन्दा अगाडि छैन, त्यही पुरानो फाइल घर पल्टाएर भेटिएला, मसँग चाहिँ छैन।
अहिले खोज्न छैन नि? छैन नि। हजुरले अब यो जुन साहित्यको पाइला चाल्नुभयो, साहित्यमा आजसम्मको उमेरसँग उतो गर्ने हो भने कति भयो साहित्यमा लाग्नुभएको? आफूले आफू म चाहिँ यति वर्षबाट चाहिँ साहित्यमा लागेको जस्तो लाग्छ।
25 वर्ष बढी बढी भयो होला नि। पहिलो पहिलो 25 वर्ष त साहित्य भन्ने के हो भन्ने चालै नपाई बित्यो भनौँ न।
25 वर्ष
अघि मैले भने त्यो लेख पुरस्कार भएको 86मा, त्यहाँ पछि मात्रै लियौँ अब उहाँहरूले, र त्यहाँ पछि चाहिँ आयो त्यहाँनिर नि अलिकति खुसी पनि लाग्यो, अलिकति दाँतमा ढुङ्गो परे जस्तो पनि लाग्यो। किनभने त्यहाँनिर मेरो गजलको मक्तामा मैले लेखेको थिएँ, बितेका रातका मिठा कथा भन्ने नवोदय, अधुरा सपना गाँसी नयाँ रङ्ग भर्ने भयो भनेर। तर पहिलो रचना, पहिलो छापिएको रचनामा
रचनामै पहिलो छापिएको रचनामा नि। त्यसरी अब एउटा धर्म को लागि लेखिएको एउटा मक्ताको कुरा गर्नुपर्दा एउटा मक्ताले पनि हजुरलाई उतो यसरी ठोक्कर लाग्यो भने साहित्यमा हजुरको दृष्टि साहित्य कस्तो हुनुपर्छ जस्तो लाग्छ? त्यसो भए कतिको खुल्ला हुनुपर्छ, कतिको स्वतन्त्र हुनुपर्छ जस्तो लाग्छ?
साहित्य त स्वतन्त्र नै हुनुपर्छ। साहित्य स्वतन्त्र छ, त्यसलाई घेराभित्र राखेर अटाउन्न क्या, अटाउन्न साहित्य अटाउन्न। त्यस्तै साहित्यकार कलाकार पनि अटाउन्न, कसैको घेराभित्र ऊ पनि अटाउन्न। र साहित्य त्यस्तो कुरा हो, त्यो स्वतन्त्र नै हुनुपर्छ, त्यो खुल्ला हुनुपर्छ साहित्य। मेरो दृष्टिमा चाहिँ साहित्य अघि नै त्यसको भनौँ हितेन सहित जुन कुराले हित गर्छ त्यो साहित्य हो भनिन्छ। तर हित गर्ने पनि, हित भन्ने पनि दुई खाले हुन्छ। एक खाले हित भनेको त केही त्यसबाट केही प्रेरणा पाउनु, त्यहीबाट केही शिक्षा पाउनु, त्यहाँबाट केही ज्ञान पाउनु, यो खाले एक हित हो। एक हितबाट त्यो पढेर एउटा मजा पाउनु, एउटा प्रफुल्लता पाउनु, एउटा तिर्खा मेटिनु, त्यो पनि त हित हो।
त्यो पनि
र साहित्यमा चाहिँ मैले अलिकति भिन्न पाराले हेर्छु, आर्ट हो साहित्य। र त्यसमा अर्ती उपदेश मात्रै हो भने त व्यासले दिएको 18 पुराणदेखि लिएर सबै नै यिनै कुरा छ, यिनै त्यसलाई यो 85 80 अघि नै हाम्रो पत्रिकाको कुरा आयो नि, नवोदय हो, त्यो बेलाकै कुरा हो।
हजुर।
त्योभन्दा अलिकति 2-4 महिना अगाडि हाम्रो कुलबहादुर थापा भनौँ, हाम्रो गुरुबा कुलबहादुर थापाले उहाँको छोरालाई नेपाल पढ्नको लागि लिएर जानुभयो र उहाँ फर्किँदाखेरि अलिकति साहित्यिक पुस्तक लिएर आउनुभएछ। त्यसमा डाक्टर हिमांशु थापाको साहित्य परिचय भन्ने किताब पनि रहेछ र त्यो साहित्य परिचय मैले अध्ययन गर्ने मौका पाएँ। र साहित्य परिचय भन्ने पुस्तक अध्ययन गर्दाखेरि मैले यो गजल विधाको बारेमा धेरै बुझ्ने त्यहाँनिर छ, गजलको परिचय पनि छ र त्यो धेरै बुझ्ने मौका पाएँ र त्यहाँदेखि त्यही हेरेर मैले पहिलो गजल लेखेँ।
यसको कुरामा सिधै बुझ्दाखेरि गजल म्यानमारमा भित्राउने हजुर पहिलो व्यक्ति हुनुभयो।
यो चाहिँ गजल भन्ने यो टाइटलमा भनौँ, गजल भन्ने शीर्षकमा लेख्ने चाहिँ मैले पहिले हो।
हजुर।
पहिले पहिले त भजनहरूमा त कता कति गजल जस्ता छन्, पुरा गजलको धर्म ननिभाए, विधामा ननिभाए पनि थिए।
विधामा छैन।
हाम्रै दाइले पनि लेख्नुभएको थियो, तर पुरा गीत जस्ता भएको थिए, तर कता कति गजल जस्ता नि लाग्छन् र त्यस्ता चाहिँ थिए भनौँ न, तर शुद्ध यो गजलै भनेर चाहिँ थिएन र मैले नै सुरु गरेको।
यो गजल त सोध्यो, अब हाइकु विधा चाहिँ कसरी भित्रियो बर्मामा?
यो हाइकु पनि रमाइलो छ। मैले बर्मिस अघि भने, बर्मिस साहित्य पनि मैले अध्ययन गर्छु र बर्मिस साहित्यको एउटा साहित्यकार, एउटा लेखकले यो बर्मामा आएर जापानको एकजनाले तालिम दिएको ठाउँमा यो साहित्यिक कार्यक्रम एउटामा उसले हाइकुको बारेमा भनेको बनाएर लेखेको छ, जुन मेन्तैखा भन्ने हाम्रो लेखकले।
हजुर। गजल सुनाउ न।
गजल मलाई चाहिँ यत्तिकै चाहिँ आउँदैन, यसो फोनमा हेरौँ है त।
हुन्छ।
के भो आज भोलि, सानो थियो सानो थियो परिवार, के भो आज भोलि, आपसमा खिचातानी आफ्नै गर्छ गाली, दस नङ्ग्रा खियाएर पसिना उमार्ने, दस नङ्ग्रा खियाएर पसिना उमार्ने, दस नङ्ग्रा खियाएर पसिना उमार्ने, जोस भयो जोस मर्यो, जोस मर्यो होस उड्यो, निहुँ खोज्छ खाली,
जोस मर्यो होस उड्यो न्यु खोज्छ खाली।
थरी थरी फुल कुसुम फुल्ने बगैँचामा, फुल्ने बगैँचामा, थरी थरी फुल कुसुम, थरी थरी फुल कुसुम फुल्ने बगैँचामा, कोपिला नै चुड्न थाल्यो बौलाएर माली।
कोपिला नै लेख्न पायो एउटा गजल र हाइकुलाई। त्यहाँभन्दा अगाडि कविता मुक्तकहरू चाहिँ अब कसको लेख यानि कुन किताबको अध्ययनबाट हजुर प्रभावित हुनुभयो?
कविता चाहिँ एउटा कविता नै भन्ने थियो, नेपालको पत्रिका हो, त्यो पुरानो पत्रिका हो, दाइकोमा थियो, त्यसमा थिए भानुभक्त, देवकोटा, लेखनाथ र यी गर्दै गर्दै उहाँहरूका कविता नै पढेँ मैले। यादव खरेलको मलाई निकै राम्रो लागेको एउटा कविता थियो, प्यास छ भन्ने कविता मलाई निकै राम्रो लागेको थियो र त्यही कविताहरू तिनै भनौँ न, प्रेरणा तिनै हुन्।
कविता।
नेपालको एउटा कविता भन्ने पत्रिकाको एउटा यादव खरेलको प्यास भन्ने कविताबाट हजुर प्रभावित भएर गजल कवितामा लाग्नुभयो। मुक्तक चाहिँ
मुक्तक त खोइ हो थाहा पनि भएन, मुक्तक त अलिक पछि हो, देख्दा सुन्दा सुन्दै पढ्दा पढ्दै थाहा भयो।
देखा सिकी भयो।
देखा
वातावरणमै अब ठाकुर गुरुबाहरू जस्ता भइसकेपछि सिक्ने मौका त
होइन, त्यो यो मुक्तक लेख्ने ताकासम्म त नेपालका पत्र पत्रिकाहरू धेरै हामीसित भइसके नि, धेरै हामीले पढिसक्यौँ।
ए कहाँबाट उपलब्ध हुन्थ्यो ती पत्र पत्रिकाहरू?
व्यापारीहरूसितबाट सङ्खाइ मेला हुँदै पनि ल्याउँथे, कोही कोहीले मोगोकसम्म नै लगेर बेच्थे व्यापारी, तम्बुका व्यापारीहरू, नेपाली व्यापारीहरू।
आजकल त्यो एउटा परिवेश हराउँदै गयो भने कति भयो त्यो हराएको?
त्यो अचेल छुट्यो। नेपाल तम्बुको व्यापार ऊ बेला राम्रो थिएन, बोर्डरको व्यापार। अहिले पछि चाइनाको माल ल्याउने, चिनको माल भारतमा पुर्याउने अनि बर्माको माल पनि भारततिर एकदम ठुलो व्यापारको क्षेत्र भयो त्यो त्यतातिर गर्दा यो सानो खालको व्यापार गर्ने मान्छे हरायो।
साहित्यको क्षेत्रलाई सानो व्यापार भन्न सकिन्छ नि।
भारतका साहित्यको क्षेत्रलाई सानै व्यापार हो, किन भन्नुहुन्छ भने थोरै कमाइ लगानी गरेर थोरै आम्दानी हुने कुरा हो। त्यस्तै शङ्ख, घन्टा, देवताका प्रतिमाहरू, शालिग्रामहरू इत्यादि ल्याएर बेच्नेहरूले पुस्तक पनि ल्याएर
सिक्ने कला कौशल चाहिँ निकै थियो, तर आफूले आफू त्यो पारमीको छुइनँ भन्ने लागेको कसो?
होइन। सिके त जे पनि हुन्थ्यो होला, तर सिक्ने, समीक्षा गर्ने अनि चर्चा गर्ने साहित्य विषय त्यस्तो पनि हामीले अलिक दिन गऱ्यौँ। तर हामी नेपालीले चाहिँ जे काम गऱ्यो परालको आगो जस्तो हुन्छ, हुर्र गर्छ, अलिक दिन निभ्छ, सेलाउँछ। त्यो पनि त्यस्तै भयो, हुर्र भयो, अलिक पछि 4-6 महिना पछि हरायो। तर लेख्ने जे होस् एउटा माहौल आयो, लेख्ने एउटा परिपाटी आयो हामीमा, लेख्थ्यौँ हामीले।
हजुरले समीक्षाको कुरा गर्नुभयो। समीक्षाको कुरामा मैले एउटा जोड्न खोज्दाखेरि म्यानमारमा साहित्य सिर्जनालाई समीक्षा गर्नुपर्दा हजुरको पक्षबाट कसरी गर्नुहुन्छ?
मैले गर्दिनँ समीक्षा। किन गर्दिनँ भन्नुहुन्छ, यहाँनिर समीक्षा गर्दाखेरि राम्रो कुरा सबैले वाह वाह गरेर राम्रो भनिदिएको मात्रै रुचाउँछ। राम्रो भनिदियो भने मात्रै उसले स्वीकार्छ, उसको कमजोरीहरू भनिदियो भने छोरी मान्छेको राम्रो पिक हालेर हाच्छ्यौँ गरेको रहेछन् त धेरै लाइक र कमेन्ट आउँछन् यहाँनिर।
पछि भन्ने कुरा रमाइलो कुरा गर्नुभयो हजुरले। हजुरको विशेष विधा चाहिँ के हो?
कविता नै हो, मैले विधा भनेर मैले सबै थोक लेख्छु लेख्न त, तर कविता चाहिँ के हुँदो रहेछ भने कविता चाहिँ मैले छोटा लेख्छु, छोटा पनि धेरै छोटा पनि लेख्छु है मैले कविता। र छोटा लेख्दा एकैछिनमा लेखिन्छ, एउटा भएको फिलिङलाई लेख्नु त हो, एउटा भएको अनुभूतिलाई लेख्नु हो। र अनुभूतिलाई जे देखेँ जे लाग्यो त्यो बेला जस्तो आफूलाई अनुभव भयो त्यो कुरालाई चट्ट लेख्छु, कवितामा नै पास गरिदिन्छु। कथामा लेख्न थाल्ने त्यसलाई निबन्धमा लेख्न थाल्यो भने लम्बा चौडा हुन्छ, त्यति समय दिन अलिक अचेल अल्छी लाग्न थाल्यो।
तपाईँलाई साहित्य एउटा कविता लेख्न, गजल लेख्न कुनै वातावरण यस्तो भइदिए हुन्थ्यो जस्तो कुनै अनुकूल छ या प्रतिकूल छ?
मलाई सबै अनुकूल छ।